हेलो सेवारो अनि नमस्ते नमस्कार सम्पूर्ण साथीहरूलाई। आजको बसाइमा म फेरि पनि तपाईहरुको माझमा उपस्थित भइसकेको छु र आज चाहिँ मैले स्पेसल्ली छोटो मिठो कोसेली लिएको छु तपाईहरुको माझमा र यस हाम्रो कोसेलीलाई स्वीकार्नुहोला। र आउनुहोस् साथीहरू, आजको बसाइमा मैले सम्पूर्ण मित्रलाई सेवारो नमस्ते लासो फेपुला झोरले सेवारो सेवारो भन्दै म फेरि पनि उपस्थित भइसकेको छु तपाईहरुको माझमा। र आजको स्पेसल्ली हाम्रो कोसेली छ भुन्टी सिरियलको भाग 324 को रिभ्यू भिडियो छोटो मिठो बनाउनु गइरहेको छु र यस हाम्रो रिभ्यू भिडियोलाई तपाईहरुले सम्पूर्ण मित्रहरूले र सम्पूर्ण भ्युअर साथीहरूले माया गरिदिनु हुने नै छ भन्ने आशाका साथ म तपाईहरुको माझमा पस्किन गइरहेको छु। Let's start, सुन्दै गर्नुहोला है त। र आजको स्पेसल्ली रिभ्यू भिडियो छ हाम्रो भुन्टी सिरियलको भिडियो हेरिसकेपछि मैले छोटो मिठो रिभ्यू बनाउनु गइरहेको छु र यस हाम्रो भुन्टी सिरियलको ओरिजिनल भिडियो सुकमाया टिभीबाट आउने गर्दछ। सुकमाया टिभीलाई पनि साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र अब चाहिँ म ढिलो नगरी प्रस्तुत गर्ने गइरहेको छु। Let's start, let's go. आजको यस हाम्रो रिभ्यू भिडियोमा चाहिँ हाम्रो भुन्टीले धेरै दिन पछाडि आफ्नो म्याडम अस्ट्रेलियाबाट आउँदै गरेको रहेछ। तर भुन्टीका दाइ टोकले र भुन्टीका घर मालिकनीले भुन्टीलाई थाहै नदिइकन छिटो छिटो राम्रो कपडा लगाउनु लगाएर र छिटो छिटो सरसफाइ गर्नु लगाएर अब तिनजना मिलेर एयरपोर्ट जाने भएको रहेछ। तर सरप्राइज दिनुको लागि भुन्टीको म्याडम अस्ट्रेलियाबाट आउँदै गर्दा पनि भुन्टीको दाइ र भुन्टीको मालिकनीले नभनिकन गाडीमा हालेर एयरपोर्टतर्फ लगे र एयरपोर्टतिर गइसकेपछि बाहिर कुरेर बसिरहेका थिए। तर त्यतिखेर पनि भुन्टीले सोधेको थियो, होइन हामीले कसले लिनु आएको भन्दा टोकले र म्याडमको छामाले भनेका थिए, हामी म्याडमको साथी आउँदैछ, हामीले म्याडमको साथीलाई भेटाउनु लिनु आएका हौँ भन्दै भनेका थिए। र त्यसरी भनेपछि फेरि पनि भुन्टी खुसी नै थिइन्, किनकि भुन्टीले आफ्नो म्याडमको नाम सुन्ने बित्तिकै एकदम खुसी हुन्छन्, किनकि धेरै पहिला चिनजान भएको म्याडम अहिले अस्ट्रेलियामा भएको हुनाले अब कतिखेर आएर भेटौँ जस्तो भइराखेको भुन्टीलाई सहरमा बसेर र अहिले सहरबाट एयरपोर्टतिर गएर पर्खिरहँदा एकदमै खुसी भएका थिए। र त्यस पछाडि केही समय पछाडि लखर लखर ब्याग भिरेर लगेज दौडाएर आइराखेकी छन्। त्यतिखेर फाइनल्ली भुन्टीले आफ्नो म्याडमलाई देखेपछि झन् भुन्टीको खुसीको सीमा नै रहेन र म्याडमसँग भेट भयो र सबैजना खुसी भयो। र म्याडमसँग भेट भइसकेपछि अब एयरपोर्टबाट आफ्नो घरतर्फ फर्के र घरतर्फ फर्किँदासम्म पनि भुन्टी खुसीले एकदम खुसी नै खुसी भएकी थिइन् र भुन्टीका मालिकनी र भुन्टीका दाई टोकले तिनैजना सबैजना खुसी नै खुसी भएर आफ्नो घरतिर फर्के। र घरतिर फर्किसकेपछि घरतिर पुगेर आफ्नो सरसामानहरू सबै भित्र लगिसकेपछि अब म्याडमले सबैजनालाई एक जोड कपडा ल्याइदिएको रहेछ, तर भुन्टीलाई चाहिँ अलिक धेरै कपडा ल्याइदिएको रहेछ। त्यो कपडा अब म्याडमले बाँड्नु थालेको थियो र म्याडमले त्यस हाम्रो सबैजनालाई सबैभन्दा पहिला भुन्टीलाई राम्रो राम्रो कपडाहरू दिइन् र भुन्टी एकदम खुसी भइन्। र साथमा भुन्टीलाई त डबल त्रिबल ल्याइदिएको रहेछ, घडी ल्याइदिएको रहेछ, मालाहरू ल्याइदिएको रहेछ र भुन्टी अझै धेरै खुसी भइन्, किनकि यत्तिका लामो समयमा म्याडमले अस्ट्रेलियाबाट यस्तो सामानहरू लत्ता कपडाहरू ल्याइदिँदा एकदमै खुसी थिइन्। त्यसैले सबैजना खुसी नै भए। र भुन्टीलाई कपडाहरू दिइसकेपछि अब टोकलेको पालो आयो र टोकलेलाई पनि एक सेट सर्ट प्यान्ट राम्रो खालको कपडाहरू ल्याइदिएको रहेछ र साथमा टोकले पनि खुसी भइन् र टोकलेले भनिन्, म्याडम मलाई पनि कपडा ल्याइदिनु भएको भन्दै एकदम खुसी भएका थिए टोकलेले। यति भनेपछि म्याडमले भने, हजुर म सबैजनालाई कपडा ल्याइदिएको छु भनिरहेको थिए। र कपडा ल्याइदिइसकेपछि अब सबैजना खुसी भए र साथमा टोकलेलाई कपडा ल्याइदिनुको साथसाथै टोकलेको श्रीमती पूर्णिमालाई पनि कपडा ल्याइदिएका रहेछन्। र अब टोकलेले भने, मलाई त भयो भयो, मेरो श्रीमतीलाई शुद्ध कपडा ल्याइदिनु भएको रहेछ madam, thank you so much, धन्यवाद भनेर टोकलेले आफ्नो म्याडमलाई भनेका थिए। त्यसरी भनिसकेपछि अझै म्याडमले भने, अब तिम्रो श्रीमतीलाई मात्रै होइन, यदि नानी भएको भए नानीलाई शुद्ध ल्याइदिन्थे भन्दै म्याडमले टोकलेले भने। टोकले झन् खुसी भयो। अब टोकलेले भन्छन्, अब पूर्णिमालाई पनि कपडा ल्याइदिएको रहेछ भन्दै एकदम खुसी भएकी छिन्। र अन्तिममा हाम्रो म्याडमको छामालाई पनि कपडा ल्याइदिएको रहेछ, साडी र चोलो एकदम चिटिक्कै परेको र म्याडमको छामा पनि खुसी भइन् र सबैजना खुसी नै खुसी भइन्। यसरी नै सबैजना खुसी नै खुसी भइन् र भुन्टीका दाइ टोकले र भुन्टी म्याडम अनि हाम्रो भुन्टीका घर मालिकनी सबैजना खुसी नै खुसी भइन्। र त्यस पछाडि फाइनल्ली अन्त्यमा अब म्याडम र हाम्रो भुन्टीका मालिकनी कपडा चेन्ज गर्नुको लागि आफ्नो आफ्नो रुममा गइन्। र यसरी नै अस्ट्रेलियाबाट म्याडम आइसकेपछि सबैजनालाई खुसी नै खुसी दिएका थिए। र त्यस पछाडि अर्कोतर्फ हाम्रो यता भूपेन्द्र र जेरी एकदमै तनाव अवस्थामा रहेको देखिन्छ, किनकि भुन्टीले हालेको अंशबन्दाको मुद्दा पछि सबैजना एकदमै चिन्तामा छन्। र चिन्तामा भइसकेपछि भूपेन्द्रले चाहन्छ अब बिना पैसामा छुटिनुको लागि, तर भुन्टीले पनि मनकारी भएर छुटिनु त चाहन्छन्, तर भुन्टीका मितेनी र सुकमाया र हाम्रो टोकले दुईजना मानेको छैनन्, किनकि यदि त्यत्तिकै छोड्यो भने यो बदमासलाई बिग्रिन्छ, त्यही भएर बहिनी त्यो जति पाएको तिम्रो हकमा पाउँछ त्यो लिनु नै पर्छ भन्दै दुईजनाले सम्झाइराखेको देखिन्छ। र सम्झाइसकेपछि भुन्टीले पनि हुन्छ नै भनेका छन्, तर पनि एउटा गाउँको सोझी केटी भएको हुनाले, मनकारी भएको हुनाले मन पलाएपछि अब मुद्दा फिर्ता गर्छु भन्ने जस्तो कुरा गरेको पनि देखिन्छ। तर पनि टोकलेले नमानेपछि अब हेर्दै जाउँ के हुँदै जान्छ। र भुन्टीलाई मुद्दा हराउनुका लागि जेरीले अर्कै टेक्निक लगाएको थियो। अब त्यो टेक्निक भनेको यस हाम्रो जेरीका केटाले भुन्टीलाई माया प्रेममा फसाउनुका लागि नाटकीय रूपमा सल्लाह गरेको रहेछन्। तर भुन्टी गाउँकी सोझी केटी भए तापनि त्यति संस्कारी भएकोले हुनाले कुनै पनि अवस्थामा केटासँग फस्न चाहन्न, त्यही भएर त्यो जेरीको आइडिया पनि सफल भएन जस्तो देखिन्छ। सबैजनाले यस हाम्रो युट्युब च्यानल हेर्दै गर्नुहोला र साथ सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। र आजको यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु होला। तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ। यो यस हाम्रो जति पनि भ्युवर साथीहरू हुनुहुन्छ तपाईँहरूलाई मुटुभरिको माया न्यानो सम्झना छ। Once again thank you so much भन्न चाहन्छु। र आउनुहोस् साथीहरू, तपाईँहरू सम्पूर्णलाई मोस्टली welcome स्वागत गर्दा गर्दै तपाईँहरूलाई फेरि पनि यस हाम्रो रिभ्यू भिडियोलाई माया गरिदिनु हुने नै छ भन्ने आशा छ। र अर्कोतर्फ भूपेन्द्रले पनि आफ्नो दाइ भुवनलाई त्यति नटेरेपछि भुवनले भूपेन्द्रलाई एक दुई थप्पड हानेर भए पनि भूपेन्द्रलाई तह लाउँदैछ, किनकि भूपेन्द्र भन्छ अब कुनै पनि हालतमा भुन्टीलाई म केही एक पैसा दिन्न भन्छ, तर भन्दै थियो। तर हाम्रो भुवनले भन्छ तिम्रो भुन्टीलाई जसरी भए पनि पाउने हक अधिकार दिइहाल भन्दै भुवनले भूपेन्द्रलाई कर लगाइरहेको देखिन्छ। तर भूपेन्द्र भन्छ म कुनै पनि हालतमा एक पैसा पनि दिन्न भन्दै जबरजस्ती गरिरहेको देखिन्छ। तर भुवन एकदम मनकारी भएको हुनाले बरु तिमीले भुन्टीले जति पाउने दिइहाल, नत्र भुन्टीले सालौँ साल वकिल र अदालतमा को ढोका ढकढकाउनु पर्ने हुन्छ भन्दै भनिराखेको हुन्छ। त्यही भएर यस हाम्रो जति पनि मित्रहरू हुनुहुन्छ तपाईँहरू सम्पूर्ण मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome छ। आउनुहोस् साथीहरू, यो सबैजना मित्रहरूलाई हाम्रो युट्युब च्यानललाई पनि लाइक सेयर सब्सक्राइब र नजिकै भएको बेल आइकनमा क्लिक गरेर साथी जोडिन सक्नुहुनेछ।
ताकि मैले अपलोड गरेको रिभ्यू भिडियो तपाईहरुको माझमा चाँडोभन्दा चाँडो नै नोटिफिकेसन प्राप्त गर्न सक्नुहुनेछ है त। र उता भने हाम्रो बालकुमारी र हाम्रो भीमहरू पनि जेलमा बसिरहेको थियो र साथमा अब छुट्यो कि छुटेन तपाईहरुले हेर्दै गर्नुहोला। र सबैजनालाई यस हाम्रो अब भूपेन्द्र परिवार र सबैजना यस हाम्रो रिभ्यू भिडियोलाई हेर्दै गर्नुहोला। र यता हाम्रो पूर्णिमा र टोकलेहरू पनि अहिले खुसी छन्, किनकि टोकलेले आफ्नो बहिनी सँगसँगै काम गर्नु पाएको हुनाले पूर्णिमा पनि खुसी छिन् र सबैजना खुसी नै खुसी छिन्। र आजको यस हाम्रो रिभ्यू भिडियोमा हेर्नुहोला। यो यसरी नै हामी हरेक दिन रिभ्यू भिडियो लिएर आउने नै छौँ, तपाईहरुले हेर्दै गर्नुहोला, साथ सपोर्ट पनि गरिदिनु होला भन्न चाहन्छु। र तपाईहरुलाई मुटुभरिको माया न्यानो सम्झना छ र once again thank you so much. यो पारामा हाम्रो रिभ्यू भिडियो हेर्दै गर्नुहोला र हामी तपाईहरुको माझमा र तपाईहरुको साथमा जतिखेर रेडी नै हुनेछौँ र आउँदै गर्दा जाँदै नगर्नुहोला। यस हरेक दिन हामीलाई साथ सपोर्ट गरिदिनु हुने नै छ भन्ने आशा छ। र हाम्रो भूमिकालाई पनि एकदम तनाव भएको देखिन्छ, किनकि भूमिका एकदम अस्ट्रेलिया जानुको लागि खुसी नै खुसी भएर आफ्नो पुइबुढाको घरमा गएकी मान्छे अहिले पुइबुढाको घरमा कामको पेलाइ भएपछि अहिले एकदमै दुखी र चिन्तामा रहेकी जस्तै देखिन्छ भूमिका पनि। यसरी नै यस हाम्रो सबै मित्रहरूलाई मोस्टली welcome अनि वार्मली welcome छ। अब आउँदो एपिसोडमा फेरि पनि म अर्को रिभ्यू भिडियो लिएर आउने नै छु र आजको यस हाम्रो रिभ्यू भिडियो चाहिँ यतिमै अन्त्य गर्न चाहन्छु। तपाईहरु सम्पूर्णलाई मोस्टली welcome अनि वार्मली welcome छ र भन्दै तपाईहरु यस हाम्रो रिभ्यू भिडियोलाई हेरेर कमेन्ट सेक्सनमा पनि गएर कमेन्ट गर्न सक्नुहुनेछ र हेर्दै जानुहोला। र फेरि पनि अर्को एपिसोडमा मैले रिभ्यू भिडियो लिएर आउने नै छु भन्दै आजको यस हाम्रो रिभ्यू भिडियोबाट चाहिँ म बिदा हुन चाहन्छु। हस् त, सेवारो, नमस्ते, बाई बाई एभ्रिवान, सबैजनालाई bye bye, see you, bye bye.